हेलो सम्पूर्णलाई नमस्कार। यो चाहिँ अहिलेको तातो ताजा खबर। यो चाहिँ दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 1 मा रहेको यो चाहिँ गोङ्गर खोला चाहिँ अहिले अचानक यसरी बाढी आइरहेछ। र खोला जुन पनि यो तामाकोशी आसपास बसोबास गर्ने सम्पूर्ण जनताहरू चाहिँ सुरक्षित रहन पनि म आग्रह गर्दछु। यो बिजुली डाँडा भन्ने ठाउँबाट चाहिँ अचानक यसरी ताल फुटेको जसरी अचानक बाढी आएर यहाँको जनजीवन अहिले एकदम त्रासित अवस्थामा रहेको छ। र यो खोला चाहिँ लगभग यो एक 6-7 वर्ष पहिले नै यसै गरी चाहिँ बृहत रूपमा चाहिँ यहाँ खोला त्यहाँ जुन बेली ब्रिज थियो त्यो पनि बगाएको थियो र अहिले यो 7-8 वर्ष पछाडि फेरि त्यही अवस्थामा यसरी बाढी आइरहेछ। यो खोला चाहिँ एकदम नपत्याउने खोला छ। हिउँदोमा पुरै पनि पानी रहँदैन र अहिले बर्खामा चाहिँ यसरी पानी आउने गर्दछ। र यो खोलाले चाहिँ यहाँ जुन अप्पर तामाकोशी हाइड्रो पावर पनि रहेको छ यो नजिकै, यो खोलाले चाहिँ अब जुन तामाकोशी अफिस रहेको छ त्यसलाई अलिकति क्षति पनि गरेको छ। जुन यो ग्याबिन वालहरू, जुन यो प्रोटेक्सन वालहरू छ त्यो भत्काइरहेको छ र सम्पूर्ण कर्मचारी साथीहरू पनि यतिखेर त्रासित अवस्थामा रहेको छ। यसरी ठुल्ठुलो ढुङ्गाहरू पल्टाएर ल्याइरहेको छ र तपाईँहरू पनि जति पनि तामाकोशी नजिकै बसोबास गर्ने सम्पूर्ण जनमासमा म यो तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु कि तपाईँ सबै सुरक्षित रहनुहोला भन्दै मैले मेरो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। धन्यवाद।